तपाईँ पहिल्यै बन्द गर्नुहोस् त, तपाईँ म इन्टरभ्यू दिन्न। कुन सडक तपाईँले अलिकति तपाईँको बुझाइमा नै उल्टै रहेछ वास्तवमा।
आजै जाउँ न, म तपाईँलाई लिएर जान्छु।
खानेपिने राम्रै चोट पनि समय गर्नुहुन्छ, एउटाको सडकको कामको लिएर अर्कालाई सोध्नुहुन्छ, तपाईँ अर्कालाई उल्टापुल्टा गर्नुहुन्छ।
त्यसो भए मलाई भनिदिनुहोस् न त, तिनकुनेदेखि
बाहिर चुप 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 बन्द गर्नुहोस्। अब तपाईँ स्टप गर्नुहोस् बस, बाई। तपाईँ हेर्नुहोस् त, फोटो हेर्नु न, फोटो ल ल तपाईँ मेरो फोटो हेर्नु त, तपाईँ मेरो डिओआरको फोटो हेर्नु त, कति लेबरले कहाँ काम गरिरहेको छ भन्ने कुरा तपाईँलाई प्रश्न।
होइन, त्यो गरेको ठाउँमा त हाम्रो स्याबासी छ नि, गरेको ठाउँमा त स्याबासी छ नि। ल मलाई हो काठमाडौँ महानगरपालिकाले बिहान 6 बजेदेखि कुचो लगाएको सडकमै 10-11 बजे पहेँलो ज्याकेट लगाएका 2-4 जना सडक विभागका कर्मचारी सडकमा किन? जिल्लैभरि क्षेत्राधिकार भएको सडक डिभिजन कार्यालय काठमाडौँले सरसफाई भइरहेकै ठाउँमाथि सरसफाई गर्न टोली खटाएर अरू अस्तव्यस्त सडकमा कर्मचारी खटाउनु पर्दैन? यति मात्र प्रश्न गर्दा सडक डिभिजनका सूचना अधिकारी महानन्द जोशी यसरी झर्किए।
तपाईँ गरेको काम किन गरेर हेरिदिनुहुन्न यहाँ?
होइन, जहाँ भनेको हो
तपाईँले जाउँ ल, मसँगै जाउँ अहिले दक्षिणकाली सडकमा मैले लेबरले गरेको काम तपाईँलाई कति देखाइदिन्छु।
काठमाडौँ महानगरपालिकासँग चाहिँ तपाईँहरूको अलिकति ग्रह मिलेको छैन कि किन?
त्यो मलाई नगरपालिकासित कुनै लिनु दिनु छैन।
हजुर,
अफिसियल हिसाबमा जे चिट्याउँछन् हामी त्यसको जवाब दिन्छौँ। जुन काम हामीले गर्ने हो कोअर्डिनेसन गरेर गर्छौँ। मलाई तपाईँको त्यो व्यक्तिगत कुरा त्यो मलाई थाहा छैन। त्यहाँदेखि मैले बिहा गर्नु पनि छैन, सादी गर्नु पनि छैन। नगरपालिका किन ग्रह मिलाउनु पऱ्यो? मैले जे काम नगरपालिकाको छ कोअर्डिनेसनमा मैले गरिदिइरहेको छु, मेरो काम उसले गरिदिइरहेछ। मैले के माग्छु चिठी दिन्छु, उसले गर्छ, उसले चिठी दिन्छु, मैले काम गर्छु। तपाईँको अब ग्रह नमिल्यो भने तपाईँ कुन ज्योतिष हो मलाई थाहा छैन। ग्रह मिलाउने नमिलाउने सबै त सडक विभाग हो नि त, त्यो त सबै भनेको सडक विभागले हेर्ने हो।
भनेको सबै त लेख्नु भएको छ नि यहाँले। ए
त्यो डिभिजन अन्तर्गत त्यो आइसकेको अवस्था छैन नि। त्यहाँले हाम्रो लेबर खोजेर भयो तपाईँले हाम्रो ठाउँमा खोज्नु न, तपाईँ गएर तपाईँको लेन्थ वर्करलाई खोजेर चाहिँ पाइन्छ, अर्कै जिल्लामा अर्कै सडकमा खोजेर पाइन्छ लेबर।
होइन, कलङ्कीमा हजुरहरूले प्रकाशित गरेको बुक पनि मसँग छ, जुन कुन कुन सडक विभागमा पर्छ, कुन कुन पर्दैन।
त्यो फेरि एउटा कुरो, यो 142 जनाले कति किलोमिटर सडक हामीले हेर्छौँ, सबै ठाउँमा पाइन्छ लेबर सधैँ। त्यो त जहाँ जहाँ काम हुन्छ हामी त्यहाँ त्यहाँ खटाया हुन्छौँ नि।
हाम्रो उद्देश्य पनि त्यही हो नि त, जनताले पाइला पाइलामा कर तिरेको हुन्छ नि, होइन?
हो, जहाँ पाइला पाइलामा कर्तिर पाइला पाइलाको लागि लेबर खोइ।
अनि होइन, त्यो हुँदा त जुन जुन क्षेत्रमा अलि बढी सरसफाइ,
ल ल ल, तपाईँ चाहिँ पहिला पहिला विस्तृत मलाई चाहिँ अफलाइनमा बुझ्नुहोस् कुरा, त्यसपछि मलाई इन्टरभ्यू लिनुहोस्। त्यस्तो उल्टापुल्टा इन्टरभ्यू नलिनुहोस् मलाई।
सहर सफा सुन्दर हुनुपर्छ, तर माइतीघरदेखि तिनकुनेसम्म मात्रै जनता बस्दैनन्। महानगर वा सडक विभाग अघि पछि भएर एकै ठाउँमा गरिने सरसफाइको तारतम्य मिलेको छ त? महानगर कसरी खट्छ? काठमाडौँ महानगर वातावरण व्यवस्थापन विभागकी प्रमुख सरिता राई।
सडक विभागको सडक, महानगरको सडक भन्ने हुँदैन। महानगरभित्रका सम्पूर्ण सडकहरूमा चाहिँ महानगरका कर्मचारीहरू खटिएका छन् सरसफाइ गर्नको लागि।
जुन सङ्घीयताको मर्म अनुसार हामीले जसरी एउटा विकेन्द्रीकरणको नीति लिएका छौँ, स्थानीय सरकार पनि एउटा शक्तिशाली बनाएको भन्ने कुरा गर्छौँ, तर व्यवहारमा चाहिँ अझै पनि सङ्घीय सरकारले कुचो लिएरै हिँड्नुपर्ने बाध्यता, तर साइड ड्रेनभित्रको त्यत्रो फोहोर चाहिँ किन नहेरेको भन्ने मात्रै प्रश्न हो क्या सर मेरो।
त्यो कुरा के हो भने त्यो विकेन्द्रीकरण केन्द्रीकरण म नेता पनि होइन, हेर्नुहोस् म कुनै पनि के भएन। हामीले चाहिँ लाए अराएको खटाएको काम गर्ने हो नेपाल सरकारले।
तपाईँको क्षेत्राधिकारभित्र पनि रहेको जो साइड ड्रेनको फोहोरहरू त उठाउनु पर्ने छ नि त सर।
उठाउनु पर्छ, उठाइराखेका हुन्छौँ, उठाउँछौँ हामी होइन।
त्यो ठाउँहरू अन्त देखियो तपाईँहरू।
तर तपाईँ चाहिँ तपाईँले एउटा स्पेसिफिक साइटको कुरा गर्नु है, त्यसपछि तपाईँ मलाई कति दिनको टाइम दिनुहुन्छ, कति फोहोर छ त्यहाँनिर, म तपाईँलाई सफा भए नभएको त्यसपछि मलाई फलोअप गर्नुहोस्। त्यत्तिकै अँध्यारोमा गोली नहालिदिनु।
महानगरका दैनिक 1000को सङ्ख्यामा सरसफाइकर्मी सडकमा उत्रिरहँदा डिभिजनसँग खास सफाई कर्मचारी कति छन् त?
हामीले पुरै काठमाडौँ जिल्ला हेर्ने होइन, काठमाडौँ जिल्लाभरिमा 142 जना लेन्थ वर्कर, 27 जना सुपरभाइजर काम गरिराख्नु भएको छ।
हजुर, जहाँ सफा छ त्यहीँ मात्रै गरिरहने भन्दा पनि
ए बाबा, सफा गरेर हुने हो कि सफालाई सफा गर्नुपर्छ? सफालाई सफा गर्नुपर्छ कि फोहोरलाई सफा गर्नुपर्छ?
हजुरहरूको यो 142 चाहिँ कता कता खटिनुहुन्छ त्यसो भए?
पुरै जिल्लाभरि, काठमाडौँ जिल्लाभरिको सबै सडकमा हामीले मिलाएर।
स्थानीय तहसँगको भरपुर सहकार्यमा आफ्नो निर्वाचन क्षेत्रमा निरन्तर खटिरहेका सांसद सुनिल केसी के भन्छन् त?
यहीँ सडक विभागले पनि सफा गर्ने, हामीले पनि सफा गर्ने भयो भने के हुन्छ? एउटै भयो नि त।
त्यही त, जनशक्ति अलिकति सदुपयोग भएन होइन सडक।
हामी यहाँ गरौँ, अर्को ठाउँमा अर्को, सबैतिर छरौँ, सबै मिलौँ। सडक विभाग भनेर सडक विभाग एउटा भयो, त्यसको निकाय मेन भनेको अब पूर्वाधार मन्त्रालय, उहाँहरूले त्यो सहकार्य गरिदिनुपर्छ क्या।
हजुर हजुर।
मन्त्रीको काम के हो त? मन्त्री भनेको त अभिभावक होइन र, सबै जनताको देशको मन्त्री होइन र।
नमस्कार, म कृष्ण कटेल। यतापट्टि काठमाडौँ महानगरपालिकाको टिम सरसफाइमा जुटिरहेको छ, यतापट्टि सडक विभागको टिम जुटिरहेको छ। एउटै काम, दुईटा निकाय, एकै ठाउँ। वास्तवमा एउटा सरकारी निकायका विभिन्न अङ्गहरूले आफूले गर्ने अधिकारको क्षेत्र कहाँसम्म हो, केसम्म हो र गर्नुपर्ने के हो भन्ने विषयमा तारतम्य नमिलिरहँदाखेरिको अवस्था हो कि भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। यहाँको टिम कसरी परिचालन गर्दै हुनुहुन्छ? कति सङ्ख्यामा चाहिँ दैनिक रूपमा चाहिँ कामदारहरू यहाँहरूको सडकमा निस्किन्छन्?
हाम्रो चाहिँ बिहान सबेरैदेखि चाहिँ सडकमा चाहिँ हाम्रो कामदारहरू सरसफाइ कर्मचारीहरू बिहानैबाट चाहिँ परिचालित हुन्छन्। त्यसमा अब सङ्ख्यामा भन्दाखेरि 600-700को हाराहारीमा चाहिँ हाम्रो विभिन्न उसबाट विभिन्न क्षेत्रमा उनीहरूलाई चाहिँ डिभाइड गरेर हामीले चाहिँ परिचालन गरिरहेका छौँ सरसफाइ गर्नेमा 32वटै वडाहरूमा।
32वटै वडामा।
यसमा अझ हाम्रो चाहिँ फोहोर ढुवानी गर्ने चाहिँ कर्मचारीहरू अझ संलग्न छैनन्। यी चाहिँ सडकमा, खोलाहरूमा, तपाईँको चाहिँ सार्वजनिक स्थलहरू सरसफाइमा चाहिँ यी महानगरका मात्रै कर्मचारीहरू यिनीहरू चाहिँ परिचालित छन्।
ए,
र अब यसमा निजी क्षेत्रहरूको कर्मचारीहरू पनि उत्तिकै सङ्ख्यामा छन्। उनीहरूले चाहिँ आफ्नो घर घरको कलेक्सनहरू गर्छन् निजी क्षेत्रहरूले। अनि हामीले सार्वजनिक स्थलहरू, बाटो, सडक, खोला किनाराहरू तिनीहरूको सरसफाइमा हाम्रा कर्मचारीहरू चाहिँ खटिएका हुन्छन्।
तपाईँहरू सरसफाइ गरेर अगाडि बढ्नुहुन्छ र सडक विभागका केही दुई चारजना कर्मचारी जान्छन् कि अथवा सडक विभागले गरेको काममा पनि यहाँहरू फेरि थप्न जानुहुन्छ सडकमा? के हुन्छ काहीँ काहीँ हामी त्यस्तो देख्छौँ।
त्यस्तो अब कुनै कुनै ठाउँमा सडकले गरेको होला होइन, सडकले छोडेका डेब्रिजहरू। अरू सरसफाइको कामहरू त नियमित सरसफाइको काम त हाम्रै कर्मचारीहरूले गरिराखेका छन्, नियमित रूपमा दैनिक जसो काम गरिराखेका छन्। यताकता सडक विभागले पनि गरेको होला, उहाँहरूको क्षेत्रहरूमा गर्नुभएको होला, तर हाम्रा कर्मचारीहरू भनेको तपाईँको चाहिँ नियमित रूपमा चाहिँ खटिरहेका हुन्छन्।
चक्रपथको एरियालाई चक्रपथलाई सोध्नुहोस्, डिभिजनको एरियालाई डिभिजनलाई सोध्नुहोस्, ललितपुर डिभिजनको एरियालाई ललितपुर डिभिजनलाई सोध्नुहोस्, भक्तपुरको एरियालाई भक्तपुरको एरियालाई सोध्नुहोस्।
त्यसो भए जडीबुटीबाट पेप्सीकोला जाँदाको त्यो साइड ड्रेनमा फोहोर हामीसँग यहीँ छ क्या सर?
ठिक छ, त्यो सबै गर्छन् नि, त्यो गरेर हामीले लेख्नु छ नि।
हो, तपाईँहरूको र त तपाईँहरूको त त्यो त हो त होला नि त त्यो, होइन?
होला होला त के भयो त, म किन जाने, त्यहाँको इन्जिनियरको नम्बर दिन्छु, तपाईँ इन्जिनियरलाई पठाइदिन्छु मैले।
जाउँ नि त नभए हेरौँ। अनि तपाईँ जर्किनुभयो, मैले प्रश्नै गर्न जानेन भन्नुहुन्छ,
तपाईँले किन अर्को अर्को उल्टा पुल्टा मलाई किन सोध्नुहुन्छ त के?
उल्टो सोधिनँ मैले तपाईँलाई, धरहरा किन बनेन भनेर सोधेको होइन नि। ठिक छ, यो जुन गर्नुभएको छ राम्रो कुरा छ। अन्त्यमा चाहिँ सर, जस्तो यो पनि ठिक छ त्यो पनि ठिक छ भनिरहँदाखेरि मैले भनेका कतिपय ठाउँहरूमा जस्तो सडक विभागकै जिम्माभित्र रहेको त दुरावस्था पनि छ नि त सर, फेरि छ नि त।
त्यो दुरावस्था त अब अहिले तपाईँको यत्रो डिजास्टर भयो, कति पानी पर्यो, कति पहिरो आयो, कति सडक नोक्सान भयो, त्यसको अनुपातमा बजेटै आएको छैन होइन। त्यो हामीले सबै त मतलब कहाँबाट गर्ने हो त? आखिर पैसा त चाहियो नि त सबै चिजको लागि। जति पैसा आउँछ जुन हिसाबले हामी गर्न सक्ने हो, म्याक्सिमम् कमसेकम लगानी गरेर म्याक्सिमम् चाहिँ हामी एफोर्ट लिइरहेका छौँ।
जुन तिनकुने बाहेक अन्त कहाँ कहाँ भेट्न सक्छौँ हामी?
एकदम एकदम तपाईँ चाहिँ जान, यो जो तपाईँसित बुक छ नि, त्यो बुकमा हेर्नुहोस् तपाईँहरू कहाँ कहाँ भेट्ने भन्ने कुरो। यहाँ अफिसमा आए त कहाँ भेटिन्छ त, सडकमा भेट्नु पर्यो। बुकमा बुक हाम्रो सधैँ हुन्छ त्यहाँ सुपरभाइजर, सब इन्जिनियर सधैँ हुन्छ, इन्जिनियरको सधैँ सम्पर्क हुन्छ, हामी सधैँ जान्छौँ, एक दिन जाने हो र त्यहीको लागि हामी खटायो नि नेपाल सरकारले।
तपाईँहरू कहिलेकाहीँ निरीक्षणमा जानुहुन्छ तपाईँहरूको कर्मचारीले? त्यो हिसाबमा कहिलेकाहीँ त फेरि त्यो फोहोर उठाउन 4-5 दिन लाग्छ अरे धुलो उठाउन भन्ने पनि आइरहेको।
लाग्छ नि। अनि एकै दिनमा त्यो गाडी पठाउनु पर्छ, यहाँ काठमाडौँमा जहाँ पाए त्यही तल बाहिर फाल्ने कुरो होइन, धुलो कलेक्सन गर्छ अनि गाडी पठाउँछ, अनि गाडीमा गएर बाहिर पठाउँछ।
हजुर,
हामीले हाम्रो जिम्मेवारीभित्र रहेको कहाँ के समस्या छ, कसो समस्या छ, फर्स्टमा त लेन्थ वर्करलाई एरिया बनाएको छ, लेन्थ वर्करको काम ड्युटी खटाएको छ लेन्थ वर्करलाई, त्यसमाथि सुपरभाइजरलाई खटाएको छ, त्यति एरिया हेर बाबु तिमी मेरो उसको क्षेत्र दिएको छ, त्यहाँमाथि सब इन्जिनियरलाई खटाएको छ, उसले आफ्नो क्षेत्र हेर्छ, त्यहाँमाथि इन्जिनियरलाई खटाएको छ, उसले आफ्नो एरिया हेर्छ, त्यहाँमाथि डिभिजन प्रमुखलाई खटाएको छ, उसले आफ्नो डिभिजनभित्रको काम हेर्छ, पुरै कोअर्डिनेसनमा छ। तपाईँले मतलब कुनै ठाउँमा तपाईँलाई स्पेसिफिक ठाउँमा तपाईँलाई चाहिँ यदि कुनै समस्या छ, तपाईँलाई कहाँनिर चाहिँ तपाईँले धेरै नाली बन्द भएको देख्नुभयो, कहाँनिर तपाईँलाई रोड भत्किएको खाल्डो परेको देख्नुभयो, स्पोर्टको नाममा हामीलाई फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस्।
ल फोन नम्बर दिनुहोस् न, जनताले पनि गरिदिन्छन् तपाईँहरूलाई।
सम्पर्क फोन नम्बर तपाईँको मैले पुरै फोटोसहित मेरो फोन नम्बर त्यहीँ छ, तपाईँले नोट पनि गरिसक्नु भएको छ, लिनुहोस्।
हामी यो फुटेजमा देख्छौँ,
सूचना अधिकारी हो म, तपाईँ सोध्नुहोस्, तपाईँ मलाई इन्फर्म गराउनुहोस् कहाँनिर के समस्या छ, त्यसको मैले क्विक डिसिजन दिएन भने त्यसपछि मलाई जवाब गर्नुहोस्।
तुरुन्त समाधान हुन्छ। सांसद सुनिल केसी बिहानदेखि नै फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर।
सबैको जय होस्।
यति बेला माइतीघरदेखि तिनकुनेसम्मको यो सेरोफेरोमा डिएसपी मिनबहादुर थापाका अनुसार 9वटा ग्रुप भनेको झन्डै एउटा ग्रुपमा 15-20 जना हुन्छन् होइन,
300 जना हुनुहुन्छ टोटल यसमा वातावरण विभाग
टोटल है 300 जना टिममध्ये 150-200 यहीँ खटिएका छन् होइन?
हो। यो लाइनमा हुनुहुन्छ कोटेश्वरबाट तिनकुने झर्ने, बानेश्वर झर्ने यो लाइनमा हुनुहुन्छ, कोटेश्वरबाट एयरपोर्ट जाने लाइनमा त्यो लाइनमा हुनुहुन्छ।
हो हजुर।
कोही माइतीघरमा गरिरहनु भएको छ, कोही बानेश्वरमा गरिरहनु भएको छ, कोही बहरमलमा गरिरहनु भएको छ। हामी चाहिँ अहिले तिनकुनेमा छौँ।
सडक विभागको जुन केही कर्मचारीहरू अथवा केही सरसफाइ कर्मीहरू पनि यो फिल्डमा 4 जना हामी त्यहाँ देखिरहेका थियौँ। यो त मिलेन नि मान्यज्यू, तपाईँहरूले कानुन बनाउँदा अथवा त्यो सङ्घीयताको शक्ति बाँडफाँड गर्दा अलि आवाज उठाउनु पर्ने भयो कि के हो?
होइन, आवाज चाहिँ हामीले हाम्रा ठाउँबाट जबरजस्त उठाइरहेका हुन्छौँ। यहाँ त कस्तो छ भने अर्कोले काम गर्यो भने त्यसले काम पनि गरिरहेछ, आफू पनि नगर्ने। अनि काम गरेले काम गर्यो भने त्यो काम गरेकोले हामीलाई खसालिदिन्छन्, हामीलाई झारिदिन्छन्, आफू पनि नगर्ने अनि अरूलाई पनि गर्न नदिएपछि के हुन्छ भन्नुहोस् त? त्यसको मेसेज के जान्छ? त्यसले परिणाम के दिन्छ? जनतामुखी त हुँदैन पक्कै पनि। हो, त्यसैले गर्दाखेरि त्यो मेन जहाँ जो बस्नु भएको छ मन्त्रीज्यूहरूले चाहिँ त्यस्ता कुराहरूमा सहकार्य गरिदिनु पर्ने, बुझ्नु भएन? कुन काम कसले गर्ने, कसरी गर्ने, सहकार्य गरेर।
यहाँ त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भने त्यत्रो 10 वर्ष युद्ध भयो, जनआन्दोलन भयो होइन, 17,000 मान्छेले त्यसरी ज्यान गुमाएपछि जनआन्दोलनमा फेरि थपिए ज्यान गुमाउनेको सङ्ख्या, पछि मधेस आन्दोलन, अनेक आन्दोलन भयो नि त। यहाँ त मर्ने मार्ने क्रम अनेक हिसाबले चलिरह्यो। त्यसपछि आएको परिवर्तन भनेको छ सङ्घीयता हो, शक्ति अब घर घरमा गयो भनिएको छ, स्थानीय सरकार यति शक्तिशाली पनि बनाइएको छ, यद्यपि सङ्घीय सरकारले कुचो लाउन छोडेको छैन भनेको शक्ति बाँडफाँडमा उसले त्यो के गरिरहेको यो?
खै अब ऊ आइसक्नु भयो, आऊ मैले त्यहाँ देखेँ, अब गाडी देखेँ होइन। एउटा कुरा के हो भने तपाईँको जब सिस्टममा चल्दैन देश, जब अरूले राम्रो कुरा गरेकोलाई प्रशंसा गर्न सकिँदैन, खुलेर तारिफ गर्न सकिँदैन। के बाबा कसैले राम्रो काम गर्छ भने खुलेर तारिफ गरिदियो भने बिग्रिन्छ कि के भने क्या? बिग्रिन्छ कि के? यो देश हामी सबैको होइन र? हामी कहाँ सबैभन्दा ठुलो विडम्बना के हो तपाईँलाई थाहा छ? हामी अर्कोले राम्रो काम गरेको खुलेर प्रशंसा गर्नै सक्दैनौँ। हाम्रो सबैभन्दा ठुलो विडम्बना, हाम्रो सबैभन्दा ठुलो कमी कमजोरी नै यही हो, बुझ्नु भएन?
जति राम्रो मान्छे अथवा जेसुकै होस्, सुन्नुहोस् न, यहाँ
पार्टीले सिकाएकै त्यही छ, उसले राम्रो काम गर्यो भने भन्न पाइँदैन है भनेर उसलाई
एउटा झुन्ड यस्तो छ, एउटा झुन्ड यस्तो छ, यति सरसफाइ चिटिक्क महानगरपालिकाले जेसुकै गरोस् होइन, सांसद सुनिल केसीदेखि बालेन शाह, एउटा त्यस्तो झुन्ड छ जति नै टल्काइदिए पनि, जति विकास गरे पनि विरोध चाहिँ गर्नै पर्छ उसलाई, उसलाई निन्द्रै लाग्दैन क्या होइन, यो निन्द्रा लाग्दैन।
यस लाग्दैन, निन्द्रा पनि लाग्दैन। त्यो राम्रो गरेको कुरा उसलाई पच्दा पनि पच्दैन, उसले सिकेकै त्यही छ, बुझेकै त्यही छ, नेताबाट त्यही पाएको छ। पहिला पार्टीको कार्यकर्ता होइन क्या, यो देशको पहिला हामी एउटा जिम्मेवार नागरिक हौँ, पार्टीभन्दा माथि देश छ, जनता छ, बुझ्नुभयो कि भएन? जनताले ती यो कुरा सबै बुझिसक्नुभयो। अब पार्टीमा लागेका मानिसहरूले कहिलेकाहीँ स्ट्याटस लेख्नुहुन्छ, कुनै कार्यालयमा सेवा र सहयोग लिन गयो भने आदि समयभन्दा बढ्ता हाम्रै कुरा गरेर बस्नुहुन्छ, हामीलाई नै झारेर बस्नुहुन्छ, त्यसले फाइदा कसैलाई छैन। हामीले तपाईँको मिडिया मार्फत हामीले भेट्दाखेरि हामी कसैलाई गाली पनि गर्दैनौँ। तपाईँहरू गाली गर्नेले गाली गर्नुहुन्छ, तर हाम्रो जवाब भनेको चाहिँ काम हो। हामी काम काम काम, जस्तै नगर प्रहरी भन्नुहोस्, राजा पाण्डे सरहरूदेखि लिएर बिहानदेखिबाट बेलुकासम्म खटेर त्यसरी काम गर्नुहुन्छ, त्यसलाई हामीले सम्मान गर्न नसक्ने, खुलेर तारिफ गर्न नसक्ने, त्यसले गर्दाखेरि आज के भयो, देशको अवस्था यो भएको। त्यसैले गर्दाखेरि जसले राम्रो काम गर्छ म त्यसलाई खुलेर सम्मान गर्छु सर।
एकदमै राम्रो कुरा। हस्, thank you so much. हस् मानिज्यू।
हस्, thank you so much. हस्।
हस्।